तँलाई मैले शक्ति दिएको, सबै भगवान् शक्ति तैँले पाएन नि त होइन। म बोजूको चाहिँ आशीर्वाद सुन, शक्ति सबै भगवान्ले पाउँछ, शक्ति पाउँछ ल। मैले भनेको एकपल्ट भनेको पुगिरहेको छ, मैले भनेको पुग्छ है। आशीर्वाद मैले भनेको ठिकै देवा पनि शक्ति दिएको छु मैले। मैले खर्च नदिएन देव हेर्छ, सबै कुरोमा हेरोस् न शक्ति। मैले भनेको
बस्नु पर्छ नि होइन। ल thank you दादा। हुन्छ हुन्छ।
मैले भनेको देवमा पनि पुग्नु सक्छ सबै भगवान् भने मैले भनेको चाहिँ पुऱ्याउँछ चाहिँ पुऱ्याउँछु मैले भनेको।
Thank you. ल दिदी
आशीर्वाद।
हुन्छ दिदी, हुन्छ, thank you. मिठाई खुवाइदियो भन्नुभयो।
अहिले यो हाम्रो रोङ्चोङ्ग ग्राम पञ्चायत जिएलधुरामा हामी बसोबासो गर्ने समस्त जनतालाई अहिलेसम्म हामीले कति चाहिँ म यो पानीको लागि चाहिँ समस्याको लागि चाहिँ हामीले समाधानको लागि चाहिँ हामीले कहाँ कहाँ चाहिँ कुर्यौँ होला, कहाँ कहाँ के के चाहिँ गऱ्यौँ होला, तर हामीले कहीँबाट पनि हामीले यसको पानीको समाधान चाहिँ कहीँबाट हुन सकेन। र अहिले फिलहालमा पानीको एकदम जटिल समस्या परेको हुनाले गर्दाखेरि अब हामीलाई चाहिँ एकदमै कहाँबाट यो हाम्रो समाधान हुन्छ भन्ने चाहिँ हामीलाई विचार गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रै भाइ गाउँका उत्तम राई, कालिम्पोङ ब्लक 1 का भाइस चेयरम्यान हुनुहुन्छ उहाँ, तर उहाँ त हाम्रो यहाँ रोङ्चोङ्ग ग्राम पञ्चायतको त हुनुहुन्न, त उहाँ अलग्गै भए तापनि उहाँले आएर हाम्रो गाउँको समस्या बुझेर समस्या हेरेर जानुभएको थियो। र त्यसमा हामीले गाउँ सबैजना मिलेर सोच्यौँ कि होइन, यसो हाम्रै गाउँको भाइलाई नै यसो हामी एक वचन राखिहेरौँ यो पानीको लागि भन्ने खातिरमा हामी सबैजना मिलेर उहाँसँग हामीले बात गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो ठिक छ, म जति सक्छु म सहयोग गर्छु तपाईँहरूलाई, कति के लाग्छ भन्दाखेरि चाहिँ हामीले सिधै भन्यौँ हाम्रो पानीको समस्या छ, बहुत टाढो छ, 3-4 किलोमिटर पर्छ, यसमा चाहिँ हामीलाई पाइपको खाँचो पर्छ र पारीबाट ल्याउँदैथ्यौँ, उताबाट डढेलोले खाइने सालै पछि डढेलोले पाइप डढ्दाखेरि हामीलाई ठुलै समस्या परेको थियो। र यसपालि चाहिँ हामीले भाइको आँटले गर्दा, उत्तमको आँटले गर्दाखेरि चाहिँ हामीले माथि रोलो खोलाबाट 32 स्क्वायर पाइप लाग्यो र यो चाहिँ हामीले अहिले दुःख सुख गरेर तानेर अहिले हामीले यो घडीमा चाहिँ हामी खाइरहेका छौँ। अझै पनि 3-4 महिना छ यो पानीको समस्या, योभन्दा जटिल समस्या त्यतिर परेर जान्छ। र त्यो चाहिँ हामीले यसपालि चाहिँ ढुक्कसँग यो पानी चाहिँ बर्खाको जस्तै हामीले ल्याएर खानु पाऊँ भन्ने हाम्रो विचार छ। र पनि भाइले पनि यसको लागि चाहिँ बहुतै दुःख कष्ट गरेर सिलगढीबाट पाइप ल्याएर राति राति ल्याएर पनि हामीले पाइप दियो। पाइप ल्याएर हामीले एक दुईजना मान्छे लगाएर उहाँ रोलो खोलाबाट पानी तानेको छौँ। र यो पानी चाहिँ हामीले सबै गाउँ मिलेर अहिले हाम्रो यहाँनिर हाम्रो गाउँमा चाहिँ झन्डै 30-32 घर छ। यो 30-32 घरले यो पानी हामी खानु पाउँदैछौँ। र यो पानी खाएको उसमा चाहिँ हामीले अब हाम्रो उत्तम भाइलाई चाहिँ हाम्रो गाउँ समस्त गाउँबाट सबैबाट उहाँलाई चाहिँ हामी मुरी मुरी धन्यवाद टक्राइरहेछौँ। आउँदो दिनमा पनि हामीले भाइसँग आशा राख्छौँ कि यसरी नै अझै योभन्दा बेसी नै गरिदिन्छ भन्ने हामीलाई आशा छ। र पनि उहाँले एउटा वचन दिनुभएको छ हामीलाई, यसको लागि म अझै तपाईँहरूको सहयोग गर्छु, सक्यो भने म जीआई पाइप लगाइदिन्छु भनेको छ। जीआई पाइप लगाइदियो भने झन् साह्रो हामीलाई एकदमै सुविधा हुन्छ, कुनै कुरोको हामीलाई समस्या हुँदैन। र हामीले चाहिँ अब यही हो, हाम्रै गाउँको भाइलाई उत्तम राईलाई नै गाउँको दाजुभाइ दिदीबहिनीहरूले पनि उहाँलाई यसो आशा राखेको छ। र आउँदो दिनमा पनि यस्तै प्रकारले गाउँको विकास ल्याइदिनुहुन्छ भन्दै हाम्रो गाउँको तर्फबाट हाम्रो उत्तम राईलाई चाहिँ मेरो धन्यवाद टक्राउँदछु।